आम्मामा। सला माछा एक थाल।
हामी चाहिँ अहिले फिसिङ सिरिजको तेर्सो भागमा छौँ। अहिले यहाँ सुरु हुँदैछ लब लब काम। अब यहाँ जालो जस्तो यो, यसलाई के भन्छ रे भाइ?
ढरिया।
ए, ढरिया हो। यसमा चाहिँ माछा पानीको बेगमा आएर यसमा चाहिँ बगेर तलतिर जान्छ। माछा खोज्दै हुन्छ एकदमै खोतालेर ट्याक्क लगाएर। यहाँ फिसिङ सिरिज भइरहेको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ तेर्सो भाग। बाघको मासु पनि छ अहिले।
यतिजनाले मार्नु त।
पिकनिक कार्यक्रम छ, फिसिङ सहित पिकनिक कार्यक्रम। यहाँ खाना पकाउँदैछ हाम्रो सुरेन्द्रले यहाँनिर। अनि यता चाहिँ अब यहाँ तरकारी बनाउँदैछ हाम्रो साइलाले। पिकनिक फिसिङ सिरिज 3 मा हामी यहाँनिर अब मार्दैछौँ माछा आज। कसले नि? यहाँनिर चाहिँ एउटा घट्टा पनि छ, यो चाहिँ घट्टाको कटेज हो।
स्वागत छ तपाईँलाई रुरल नेपाल क्वेस्टमा। म कलाकार हरिकेश आचार्य। फिसिङ सिरिजको पार्ट 3 मा छौँ अहिले हामी। यसरी नै हामी तपाईँहरूलाई कन्टिन्यू फिसिङ सिरिजको पार्टहरू देखाउँदै जानेछौँ। तपाईँहरू हेर्दै जानु रुरल नेपाल क्वेस्टलाई माया गरिदिनु होला। हामी पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू यसरी देखाउँदै जानेछौँ।
हाम्रो यहाँ जित कुमार राई यहाँ आइपुगेको छ। फिसिङ सहित आज हाम्रो पिकनिक छ। कतिजना जति मान्छे होला आज?
हाम्रो जम्मा जम्मी 140 जना हुन्छ।
140 जनाभन्दा माथि मान्छे हुने अनुमान छ हाम्रो आज पिकनिकमा र फिसिङमा। यहाँनिर माछा छ तर पानी लिक भएर समाउनु सकिएन भन्दैछ साथीहरूले।
भूमि तलतिर
Picnic and fishing Rural Nepal Quest हेर्दै गर्नुहोला।
यहाँ बनाउँ है त।
तपाईँहरूलाई हामी यस्तै इन्टरटेनिङ र खोजमूलक अनुसन्धानमूलक भिडियोजहरू बार बार अपलोड गरेर देखाइरहन्छौँ। यताबाट हामी फेरि फिसिङ गर्ने, यो खोलालाई फर्काएर यहाँ माथिबाट यता हाल्ने। यहाँ उहाँहरूले निर्माण मेहनत गर्दै हुनुहुन्छ। यो खोलालाई उता फर्काउने यता। खुट्टाले पानी त आइपुग्यो।
पायो नि समेतले।
कता गयो खोइ? ए, समाएछ फेरि केटोले।
माछा।
माथि माछा समाउनु समाइयो।
माछाहरू कत्रो कत्रो यहाँ।
ल, समायो।
सामान पर्छ।
ए, गयो, ए,
त्यता आयो। यता आएको छैन हौ।
यसरी पो समात्नु।
कता कता छैन हौ। यहाँ समातिसकिरहेको थिएँ, उम्किएको नि।
तल पुगिसक्यो माछा।
होइन, यहाँ तल हो।
यहाँ छ, यहाँ। यहाँ छ है। एउटा यहाँ।
सानो।
सर, मसिनो त नपक्रिनु।
अर्को ठुलो छ एउटा।
त्यो अहिले समातेको यहाँ।
यो मैले समातेँ। ए, ठुलो समातेको। त्यसो नि सकिँदा नि अनि। मुखमा हात छिरायो। यो पानी चाहिँ भरे जस्तो थियो, त्यस्तो फर्काइदिनुपर्छ है।
समायो भान्जा?
माछा, माछा हो।
यहाँ छ अन्त ठिक
परे।
धेर होइन, होइन।
माथि बाख्रामा।
तिनवटा राख।
चढेको त्यहाँ।
पाप केटोले कसले तैँले समाएको? हैट। आम्मामा। लगभग माछा चाहिँ 10-15वटा समाइयो।
त्यो त सानो। हालिदियो है।
यो दहलाई बिचमा बार यताको एकपट्टि, यताको एकपट्टि मार्ने योजना बनाउँदैछ साथीहरू।
पानी खोइ त, फ्याँक्नु छोरी।
पानी फ्याँकेको, फ्याँकेकै।
जान्छ नि।
माछा आयो। यता भाग्ने।
फेरि।
अलि सानो मान्छे पस्नुपर्छ।
फालौँ त। भागौँ न, भागौँ न। भागौँ न त।
ओए।
भागौँ न, भागौँ न। भागौँ न।
उयो। आइज। यता आइज न भाइ, लड्छ।
पानी त मुनि छ, त्योभन्दा माथि पुग्छ।
हाल्नु नि पानी त।
सानो पानी आइरहेको छ त्यो।
ए, ल।
आम्मो।
ले।
एउटा पर ल,
एउटा परेको छ।
कुरा रहेछ सानो जस्तो छ यहाँ।
खोइ।
यता हो त, के अरे माथि लगाइदेऊ
मसिनो बच्चा त लगाइदिनु पर्छ हौ।
छैन रहेछ हौ, त्यही हो परेको सानो।
ए बोको भएर परेछ। उता त्यो एउटा।
यो सानो पनि माथि लगाइहालौँ, अन्त फेरि सास।
अच्छा, माछा चाहिँ यति मारियो होइन त केटा? योमा असला माछा एक थाल।
छोरालाई पनि देऊ न, म नानी
धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ सुरेन्द्र बा। झरो त केटा। फेक न फेक, किन राखिराखेको मुखमा? मुखमा।